13औं राष्ट्रिय कर दिवसको अवसरमा करदाता सेवा कार्यालय मन्थली रामेछापले प्रभात फेरी र्याली निकालेको छ। कर दिवसको अवसरमा मङ्सिर 1 गते करदाता सेवा कार्यालयको अगाडिबाट निकालिएको र्याली मदन आश्रित चोक, बीपी चोक, देवकोटा चोक हुँदै कटहरबोट पुगी फर्किएर जिल्ला समन्वय समितिको सभा हलमा आई औपचारिक कार्यक्रममा परिणत भएको थियो। प्रभात फेरी र्यालीपछि आयोजना गरिएको औपचारिक कार्यक्रमलाई सम्बोधन गर्दै रामेछाप नगरपालिका प्रमुख लवश्री नेउपानेले नेपालमा अर्कालाई सम्पत्ति कमाइदिँदा भ्रष्टाचार हुने गरेको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका नगर प्रमुख नेउपानेले राज्यले दिएको तलब भत्ता भन्दा बढी कमाउन खोज्दा भ्रष्टाचार भएको बताउनुभयो।
मन्थली नगरपालिकाको म आज एउटा कुरो भनौँ, आज म र पुरुषोत्तम सापकोटा दुईजना दुईटा नगरपालिका भयो, मन्थली र रामेछाप हुँदाखेरि मैले सापकोटासँग बसेर सल्लाह गरेँ, सापकोटाजी यो नगर त भयो, यसलाई कसरी अब एकीकृत गरेर विकास निर्माण अगाडि बढाउने भनेर म त्यतिखेर पार्टी सभापति थिएँ। हुँदाखेरि उहाँले भन्नुभयो स्वघोषित गरौँ हजुर भन्नुभयो। त्यसो भने सर्वदलीय संयन्त्र बोलाउनुहोस्, निर्णय गर्नुहोस् र यसलाई अगाडि बढाउनुहोस् है भने उहाँले त्यही अनुसारले बढाउनु भयो र यहाँ ठ्याक्क अलिकति रामेछापभन्दा मन्थलीको अलिक क्षेत्र पनि ठुलो, कर पनि धेरै उठेको छ। त रामेछापमा त्यही कुरो लागू गरौँ न भन्दाखेरि हाम्रै राजनीतिक दलकै साथीहरूले मान्नु भएन, त्यहाँका व्यापारी साथीहरूले मान्नु भएन, अलिक कर कम छ। कर प्रणालीको साथ लगानीको आधार, तपाईँहरूले दुई चार पैसा जम्मा गर्दै गयो, कर तिर्दै जानुभयो राज्यलाई भने अनि लगानी हुनसक्छ। राज्यमा ढोकोटीमा पैसा भएन तपाईँले लगानी गर्न सक्नुहुन्छ, ढोकोटीमा पैसा छैन भने के लगानी गर्न सक्नुहुन्छ? त्यस कारणले आफूलाई हेरेर व्यवहार गर्नुपर्छ। अब अहिलेसम्म नेपालमा जति पनि भ्रष्टाचारहरू भएको छन् नि, कहाँ भएको छ तपाईँहरूलाई? कि छोराछोरी पढाउनलाई, डाक्टर इन्जिनियर गर्नलाई पढाएको छ, भ्रष्टाचार भएको छ, कि स्वास्थ्य उपचार गर्नलाई भ्रष्टाचार भएको छ? अर्कालाई सम्पत्ति कमाइदिने हुँदाखेरि भ्रष्टाचार हुन्छ। आफूले आफूलाई कमाउँदा राज्यले तपाईँ कर्मचारीलाई पनि दिएको छ, हामीलाई पनि पारिश्रमिक भत्ता स्वरूप त 35-36 हजार रुपियाँ दिएको छ नि। त्यसैले चित्त बुझाउनु पऱ्यो नि, त्योभन्दा बढी सोच बनाउन थाल्यो भने अनि भ्रष्टाचार हुन्छ।
जिल्ला समन्वय समिति रामेछापका उपप्रमुख प्रेमबहादुर थापाले कर प्रणालीमा केही समस्या रहेको भन्दै कर प्रणालीलाई एकद्वार बनाउनु पर्ने बताउनुभयो। कर प्रणालीलाई व्यवस्थित नगरी नेपालले हासिल गरेको उपलब्धिलाई सार्थक बनाउन नसकिने उहाँको भनाइ छ।
करका चाहिँ विविध किसिमका समस्याहरू छन्, ती समस्याहरूमा पनि हामीले चर्चा परिचर्चा गर्नुपर्छ। किनभने कर धेरै ठाउँमा नेपाली जनताले अथवा व्यवसायीहरूले अथवा समुदायहरूले अथवा कार्यालयहरूले विविध ठाउँहरूमा चाहिँ कर चाहिँ आज विभिन्न चाहे त्यो तल स्थानीय तहदेखि सङ्घीय सरकारसँग पनि त्यो खालको चाहिँ करको चाहिँ एउटा दायरा जहाँ हामीले चाहिँ गरिरहेका छौँ, त्यसका विषयमा पनि हामी छलफल गरेर एउटा निष्कर्षमा पुगेर ठिक ढङ्गले एकै ठाउँबाट अथवा एकल प्रणालीबाट यो करको दायरा हामीले कायम गर्न सकेनौँ भने आम अहिले जुन गणतन्त्र नेपालको जुन उपलब्धिमूलक छ, यो उपलब्धिलाई हामीले चाहिँ सार्थक पाउन सकिँदैन। त्यसकारण हामीले यही ढङ्गले चाहिँ हाम्रा काम कारबाहीहरूलाई हामीले त्यही ढङ्गले चाहिँ यसलाई करलाई पनि नेपाल सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले यसलाई पनि त्यही ढङ्गले आफ्ना नीति कामहरू, नीति कानुनहरू त्यो ढङ्गले चाहिँ बनाउँदै लग्यो भने उपलब्धि नै हुन सक्छ।
रामेछापका प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलले कर तिर्ने वातावरण बनाउनु नै कर दिवसको उद्देश्य रहेको बताउनुभयो। कर तिर्न कन्जुस्याइँ गरेर सानोतिनो रकम बचावट गरे तापनि भोलिका दिनमा आफ्नो व्यवसाय र आम्दानीमा समेत असर गर्ने भन्दै सम्पूर्ण उद्योगी, व्यवसायी तथा कर्मचारीहरूले आफ्नो आम्दानीको आधारमा निर्धारण हुने कर समयमै तिर्न पनि आग्रह गर्नुभयो।
कर तिर्ने वातावरणको सिर्जना गर्नु नै यो प्रमुख यो चाहिँ दिवसको चाहिँ उद्देश्य रहेको जस्तो मलाई लाग्छ। र हामीले जब जब कर तिर्छौँ त्यो कर त्यत्तिकै खेर जाँदैन। हामीले चाहिँ जब कर तिर्छौँ हाम्रो आम्दानीको वैध स्रोत, आम्दानी देखाउने स्रोतको रूपमा पनि त्यसले चाहिँ भोलिका दिनमा हामीलाई काम गर्छ। त्यसकारण हामीले जे जति सानोदेखि ठुलो कारोबार गर्छौँ त्यसको तोकिएको हिस्सा मापदण्ड अथवा करका विभिन्न ऐन नियमहरूले तोकेको दरभित्र रहेर हामीले चाहिँ समयमै कर बुझायौँ भने भोलि हामीले कारोबार गरेको कुनै पनि कारोबारको वैधता हामीले चाहिँ प्राप्त गर्नेछौँ। भोलि हामीले त्यसबाट आर्जन गरेको सम्पत्तिको वैधता आर्जन गर्नेछौँ। अहिले हामीले कर तिर्न कन्जुसाइ गरेर सानोतिनो रकम बचावट गरे तापनि भोलि त्यसले दीर्घकालमा हाम्रो व्यवसाय, हाम्रो आम्दानीमा समेत असर गर्ने भएको हुनाले सम्पूर्ण उद्योगी, व्यापारी, व्यवसायी सम्पूर्णलाई लगायत हामी कर्मचारी जुनसुकै वर्ग र क्षेत्रका व्यक्तित्वहरूलाई पनि म के निवेदन गर्न चाहन्छु भने आफ्नो आम्दानीको एगेन्स्टमा जति कर निर्धारण गरिएको छ त्यसलाई समयमै हामीले कर तिर्ने वातावरण विकास गरौँ। त्यसले हाम्रो भोलिका दिनमा आइपर्ने विभिन्न किसिमका झन्झटहरू पनि बाट पनि हामीले चाहिँ फेस गर्नलाई चाहिँ सजिलो हुन्छ भन्ने म यहाँ निवेदन गर्न चाहन्छु।
रामेछाप उद्योग वाणिज्य सङ्घका अध्यक्ष नवीन कुमार थापा मगरले राज्यले सङ्कलन गर्ने करको 80% हिस्सेदार निजी क्षेत्र रहेको बताउनुभयो। राज्यले कर लिने मात्र होइन, राज्यले करदातालाई दिने सेवामा पनि ध्यान दिनुपर्ने अध्यक्ष थापा मगरको भनाइ छ। व्यवसायीले सजिलो तरिकाले कर तिर्ने वातावरण मिलाउन जरुरत रहेको भन्दै त्यसो गर्न सकेमा अझ धेरै कर सङ्कलन हुने उहाँको भनाइ छ।
राज्यले चाहिँ कर चाहिँ उठाउने हामीसँग, तर राज्यले दिने सुविधाहरू चाहिँ हामीसँग के के छैन त, त्यो कुराहरू चाहिँ राज्यले ध्यान दिनुपर्ने आवश्यकता छ। म किन यसै आज 13औं राष्ट्रिय कर दिवसको उपलक्ष्यमा म के भन्न चाहन्छु भने सजिलो वातावरणले राज्यले कर तिर्ने वातावरण मिलाउनु जरुरत छ। किनभने जस्तै स्थानीय सरकार होस्, सङ्घीय होस्, प्रदेश होस्, जुनसुकै ठाउँमा लागेको करहरूलाई चाहिँ सजिलो हिसाबले तिर्ने वातावरण गरियो भने धेरै से धेरै कर उठ्ने सम्भावना अझ पनि छ।
जिल्ला सहकारी सङ्घ रामेछापका अध्यक्ष हिमाल ढुङ्गेलले नागरिकले तिरेको करको सदुपयोगको विषय छलफलको एजेन्डा बन्नु आवश्यक रहेको बताउनुभयो।
अहिले देशभर कर आतंकको चर्चा चलिरहेको उहाँको भनाइ छ। संघीय सरकारले समेत कर जसले जहाँ पनि लिएको छ भन्ने महसुस गरेको भन्दै यो गम्भीर कुरा भएको उहाँको भनाइ छ।
आजको छलफलको विषय के बन्न जरुरी छ भने हामीले तिरेको कर, नागरिकले तिरेको कर या हामी सबैले तिरेको करको सदुपयोगिताको अवस्था अब अहिलेको छलफल हो। अहिलेको छलफलको विषय बन्नुपर्छ भन्ने मलाई लाग्छ। प्रमुख जिल्ला अधिकारी यही हुनुहुन्छ। सम्भवतः नेपालमा अहिले कर आतङ्क छ भनेर देशभर यसले चर्चा पाइराखेको छ। सङ्घीय सरकारले पनि जसले जहाँ जस्तो पायो त्यस्तो अवस्थामा कर लिइराखेको छ भन्ने महसुस गरेको छ। सरकारले कर जसले जहाँ जुन अवस्थामा पनि लिएको छ भन्ने जुन महसुस गरिएको छ, यो नै गम्भीर कुरा हो भन्ने मलाई लाग्छ।
प्रभात फेरी कार्यक्रमको अध्यक्ष तथा करदाता सेवा कार्यालय मन्थलीका कर अधिकृत प्रतिमा घिमिरेले कर तिर्नु करदाताको दायित्व साथै देशलाई आर्थिक रूपमा बलियो र आत्मनिर्भर बनाउने साझा प्रयास भएको बताउनुभयो। गत आर्थिक वर्षमा करदाता सेवा कार्यालय मन्थलीलाई आन्तरिक राजस्व कार्यालयले दिएको लक्ष्य 100% पूरा गर्न सफल भएको भन्दै यो आर्थिक वर्षमा पनि 100% लक्ष्य पूरा गर्न करदाताहरूले साथ सहयोग गर्नेमा आफूले विश्वास लिएको बताउनुभयो।
करदाता स्वयं आफू नै पहिलो कर अधिकृत, अर्थात् हजुरहरू आफैले आफ्नो कर घोषणा गर्नुहुन्छ र कर तिर्नुहुन्छ। तपाईँहरू आफै नै पहिलो कर अधिकृत र स्वैच्छिक अर्थात् स्वैच्छिक कर घोषणा गर्ने वर्तमान कर नीति अनुसार सम्पूर्ण करदाताले आफ्नो राष्ट्रप्रति देखाउनु भएको जिम्मेवारी र योगदानका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कर तिर्नु करदाताको दायित्वसँगै हाम्रो देशलाई आर्थिक रूपमा अझ बलियो र आत्मनिर्भर बनाउने एउटा साझा प्रयास हो। विश्वव्यापी रूपमा नै हामीले सुनेका धेरै समाचारहरू जसले चाहिँ देश आर्थिक मन्दीमा गइसक्यो, अब हामी उठ्न सक्दैनौँ भन्ने समाचारको बावजुद पनि सम्पूर्ण करदाताहरूले आफ्नो पेसा, व्यवसाय, लगानी र आफ्नो मेहनतलाई अझै निरन्तरता दिँदै, समाचारको पछि नलागी आफ्नो पेसा व्यवसायलाई निरन्तरता दिँदै कर र करप्रति देखाउनु भएको जिम्मेवारीले गर्दा, वहनताले गर्दा हामी अघिल्लो आर्थिक वर्षमा करदाता सेवा कार्यालय मन्थलीलाई आन्तरिक राजस्व विभागबाट प्राप्त राजस्व लक्ष्यको 100% लक्ष्य प्राप्त गर्न सक्यौँ र आशा छ अबको आर्थिक वर्षमा पनि हामीले 100% लक्ष्य प्राप्त गर्न सक्नेछौँ। र यहाँहरू सम्पूर्ण करदाताहरूले यो कुरामा पनि हामीलाई सहयोग साथ दिनुहुनेछ यो वर्ष पनि।
कर प्रणालीको सार लगानीको आधार भन्ने नाराका साथ मनाइएको 13औं राष्ट्रिय कर दिवसको अवसरमा निकालिएको प्रभात फेरीमा स्थानीय उद्योगी तथा व्यवसायीहरूको उल्लेख्य सहभागिता रहेको थियो।